कलाकार आरपी भट्टराईको निधनले सिंगो हास्य व्यङ्ग्य क्षेत्र शोकमा डुबेको छ। स्वर्गीय भट्टराईको चिर आत्माको शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारणको कामना गरेर दर्जनौं कलाकर्मीले सामाजिक सञ्जालमा दुःख व्यक्त गरिरहेका छन्। यस्तै मध्येका एक हुन् कलाकार दीपकराज गिरी। दीपकराज गिरी स्वर्गीय भट्टराईका सबैभन्दा नजिकका कलाकार पनि हुन्। आरपीको असामयिक निधनले शोकमा परेका दीपकसँग हामीले उनीसँग हुँदाका केही सम्झनालाई यहाँ प्रस्तुत गरेका छौं। दीपक भन्छन्, उसँग देखभेट त भइरहेको हुन्थ्यो, तर एक दिन अनामनगरमा भेट्दा उसले दाई तितो सत्यमा खेलाउन भनेर कुरा गर्यो। जति बेला उसको या या थुइक्क भन्ने गीत आएको थियो, मैले रोल आए बोलाउँछु भने। पछि तितो सत्यका लागि एउटा रोल निस्कियो, उसलाई बोलाएँ र तितो सत्यमा खेल्यो पनि। हाम्रो टिममा सबैभन्दा बढी नजिक ऊ मसँग थियो। उसले हाम्रो टिमसँग सबै खाले काम गर्न थाल्यो। हाम्रो पहिलो फिल्म छयकान छ र वडा नम्बर 6 मा प्रोडक्सन म्यानेजर भएर काम गर्यो। तेस्रो फिल्म छक्का पन्जामा चाहिँ कलाकारको रूपमा मात्रै काम गर्यो। उसको एउटा नराम्रो बानी के थियो भने ऊ सुख सेयर गर्थ्यो, दुःख सेयर गर्दैनथ्यो। यही कुरामा म उसलाई बेला बेलामा गाली पनि गर्थेँ। कतिपय उसका दुःख म आफै बुझ्थेँ। सुगर र प्रेसर थियो, खानपिन बार्न भनेर भन्थे र बाहिर रहेको सुदाई भन्थ्यो। विराटनगर घर जानु अघि ऊ मेरो घरमा रातको 10 बजे आएको थियो। 12:30 बजेसम्म गफ गरेर एक साताको लागि विराटनगर जान्छु भन्दै बाहिरियो। विराटनगरबाट पनि फोन गरेको थियो। शुक्रबार बिहान म बेडमा थिएँ। प्रभाकर दाई, कलाकार प्रभाकर शर्माले फोन गरेर त्यस्तै कुरा गर्नुभयो। सुन्दा पत्यार्ने लागेन। पछि बसन्त भट्ट दाईले फोन गरेर कन्फर्म गर्नुभयो। लाग्यो संसार यस्तै रहेछ, केही दिगो छैन। अहिले आङमा घाम लागिरहेको छैन। मर्ने त मर्यो, तर बाँचिरहेका उसका दुई छोरा र श्रीमतीको हालत के भइरहेको होला भनेर कल्पना गर्न पनि सकेको छैन। उसको आत्माले चिर शान्ति पाओस्। शोकमा डुबेको परिवारलाई भगवानले शान्ति दिउन्, यही कामना गर्छु। कलाकार दीपकराज गिरी यसो भन्छन्।